अहिलेसम्म यो कुम्मायक गाउँपालिकामा त्यस्ता कोरोना भाइरस संक्रमित व्यक्तिहरू फेला परेको अवस्था छैन। तथापि हामीले अब नेपाल सरकारले अब कोरोना भाइरस सम्बन्धी सजगता अपनाउनु भन्ने निर्देशन आए अनुरूप यस कुम्मायक गाउँपालिकामा हामीले यहाँले भने जस्तै कोरोना भाइरस संक्रमण हुनबाट बचाउन र शङ्कास्पद व्यक्तिहरूलाई सुरक्षित राख्ने गरी यो क्वारेन्टाइन पालिका स्तरमा निर्माण गरिएको छ। हाललाई हामीले 10 शैय्याको निर्माण गरेका छौँ र अहिले अन्य मुलुकबाट देशबाट आएका नागरिकहरूलाई चाहिँ हामीले अहिले यस कुम्मायक गाउँपालिकाको क्वारेन्टाइनमा 5 जना राखेका छौँ र हामीले कुम्मायक गाउँपालिकाकै केन्द्र यासुक बजारमा हेल्थ डेस्क स्थापना गरेका छौँ। सो हेल्थ डेस्कमा स्वास्थ्यकर्मीहरू मार्फत शङ्कास्पद र बाहिरबाट आएका नागरिकहरू, कुम्मायक गाउँपालिकामा रहेका नागरिकहरूलाई स्वास्थ्य परीक्षण गर्ने कामदेखि लिएर सचेतना, एउटा चेतनामूलक जानकारीहरू गराउने कार्यहरू भएको अवस्था छ र प्रत्येक वाडाहरूमा स्वास्थ्य संस्थाका कर्मचारी र निर्वाचित जनप्रतिनिधिहरू मार्फत यो कोरोना भाइरसबाट कसरी बच्ने भन्ने खालका सन्देशहरू प्रत्येक वार्डहरूमा हामीले सन्देशमूलक कार्यक्रमहरू सञ्चालन गरेको अवस्था छ।
अध्यक्षज्यू, यो दोस्रो मुलुकबाट गाउँपालिकामा भित्रिएका नागरिकहरूको तथ्याङ्क चाहिँ कसरी सङ्कलन गरिराख्नु भएको छ?
प्रत्येक वार्डहरूमा वार्ड अध्यक्षज्यूहरू मार्फत तथ्याङ्क सङ्कलन प्रत्येक दिनहरूमा अपडेट लिइराखेको अवस्था छ र हामीले पनि समग्र कुम्मायक गाउँपालिकाको अवस्थाबारे प्रत्येक दिन जिल्ला विपद व्यवस्थापन समितिमा हामीले अपडेट गराउनुपर्छ। यही सन्दर्भमा अब बाहिरबाट को आयो को आएको छ भन्ने कुराहरू चाहिँ सम्बन्धित वार्ड कार्यालयबाट हामीलाई प्राप्त हुन्छ। अहिलेसम्म सरस्वती हेर्ने हो भने अब बाहिरदेखि आएको अवस्था लगभग 40-41 जनाको हाराहारीमा छ। यो पछिल्लो चरणमा हामीलाई प्राप्त निर्देशन भए अनुसार अब यो चैत्र 1 देखि यताका आएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब क्वारेन्टाइनभित्रै राख्नु भन्ने निर्देशन भए अनुरूप हामीले चैत्र 1 देखि यताका विदेशी मुलुकबाट आएका दाजुभाइहरूलाई चाहिँ अहिलेसम्म 5 जनालाई राखेका छौँ। उहाँहरूको बाहिरबाट आएको समय लगभग कसैको 14 दिन कसैको 15 दिन पुगेको छ। कम्तीमा हामीले अब यो प्राप्त निर्देशन अनुसार 20-21 दिनसम्म हामी क्वारेन्टाइनमा राख्छौँ होला आएको मिति त भनेर। र
अध्यक्षज्यू, यो कोरोना भाइरसबाट चाहिँ गाउँपालिकालाई बचाउन अन्य के के खालका क्रियाकलापहरू गरिराख्नु भएको छ?
अहिले लकडाउन फेरि थप गरेको छ नेपाल सरकारले। यो अवस्थामा खाद्य व्यवस्थापनका कुराहरू आज मात्रै हामीले अनौपचारिक रूपमा समितिका केही पदाधिकारीहरू बसेर एक खालको सहमति गरेर हामीले निर्णय गरेका छौँ। यो खाद्य आपूर्तिलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने विषयमा हाम्रो छलफल भएको थियो सामान्य। र प्रत्येक वार्डहरूमा टोल बस्तीहरूमा खाद्य आपूर्तिलाई मध्यनजर गर्दै बिहान 8 बजेदेखि 10 बजेसम्म खाद्य पसलहरू खुल्ला गर्ने र त्यस पछाडि फेरि बन्द गर्ने र दिउँसो 2 बजेदेखि 4 बजेसम्म खाद्य पसलहरू खुल्ला गर्ने र त्यस पछाडि फेरि बन्द गर्ने भन्ने निर्देशन हामीले सबै वार्डहरूमा टोल बस्तीहरूमा गर्ने भनेर हामी उठेका छौँ। र सँगसँगै जहाँ अलिकति टाढाका बस्तीहरूमा पालिकाकै ट्र्याक्टरहरू मार्फत सवारी साधनहरू मार्फत अब त्यहाँ ढुवानीको व्यवस्थापन गर्ने खाद्य वस्तुहरू गर्ने भनेका छौँ। हामीले विशेष गरेर यो कुम्मायक गाउँपालिकाका आम नागरिकहरूलाई यो विपदको बेला नेपाल सरकारले अगाडि सारेको यो लकडाउनलाई अक्षरशः सबैबाट पालना होस् भनेर हामीले निर्देशन गरेका छौँ। सबै सञ्चार माध्यम मार्फत हामीले सुसज्जित गरेका छौँ।
अध्यक्षज्यू, यो लकडाउनको बेला विशेष गरेर दिउँसो काम गरेर बेलुकी छाक टार्ने मजदुरहरूको समस्यालाई चाहिँ गाउँपालिकाले कसरी सम्बोधन गरिराख्नु भएको छ?
त्यो हामीले आजै पनि त्यो विषयमा छलफल भयो। त्यस्ता व्यक्तिहरूको पहिचान गर्न अब सम्बन्धित वार्ड कार्यालयले त्यसको अभिलेख तथ्याङ्क सङ्कलन गरेर पालिकामा बुझाउने, छिटोभन्दा छिटो त्यो तथ्याङ्क सङ्कलन गर्ने। र अहिले विशेष गरेर कस्तो पनि रिपोर्टहरू आइराखेको छ भने अब यो लकडाउन बजार केन्द्रित र अलिकति मान्छेको चहल पहल बढी हुने ठाउँहरूमा मात्रै केन्द्रित भयो भन्ने गुनासोहरू हामी समक्ष पनि आयो। गाउँ बस्तीहरूमा अलिकति लकडाउनलाई प्रभाव गरिएन भन्ने खालका क्वेसनहरू आएकोले हामीले प्रत्येक वार्डहरूमा सुरक्षाकर्मीको साथ सहयोगमा सुरक्षाकर्मी साथीहरूलाई हामीले परिचालन गरेका छौँ र एक दिन बिराएर प्रत्येक वार्डहरूको अब साबिकका गाविसहरू अहिलेका वार्डहरू हुन्, वार्ड कार्यालयको आसपास सामान्य पसलहरू छन्। अब त्यतातिरको अवस्थाहरूलाई पनि अन्य गाउँ टोल बस्तीहरूमा के कस्तो अवस्थाहरू छ भन्ने कुराहरूलाई अनुगमन समेत हामीले गरेका छौँ। सुरक्षा निकाय मार्फत, सुरक्षाकर्मीहरू मार्फत हामीले गरेका छौँ। त्यो निरन्तर रूपमा एक पछि अर्को वार्ड हुँदै हामीले त्यो अनुगमनलाई पनि अलिकति तीव्रता गरेका छौँ। त्यो अनुगमनको क्रममा यो कोरोना भाइरसबाट कसरी बच्ने, यो लकडाउनलाई कसरी सफल पार्ने, यी यस्ता खालका सन्देशहरू समेत त्यो अनुगमनको क्रममा भन्ने गरेका छौँ।
अध्यक्षज्यू, यो गाउँपालिकामा अन्य खाद्य सङ्कट हुन नदिनको लागि चाहिँ कस्तो खालको पहल गरिराख्नु भएको छ?
हामीले यो खाद्य सङ्कट हुन नदिन हामी कुम्मायक गाउँपालिकामा विपद व्यवस्थापन कोष छ, त्यही कोषबाट हाललाई अब यो सङ्कट टार्ने भन्ने सोच हामीले बनाएका छौँ र अहिलेसम्म खासै त्यस्तो खाद्य सङ्कट आएको अवस्था छैन र उपभोक्ताहरूको छिटपुट रूपमा यो खाद्य चिजहरूलाई कसरी हामीले सहज ढङ्गले उपलब्ध हुन सक्छौँ त्यो वातावरण कायम गरिदिनु पर्यो भनेर केही वार्डहरूबाट त्यो माग भएको छ। अब त्यो मागलाई मध्यनजर गरेर आज हामी अनौपचारिक रूपमा केही साथीहरूसँग, समितिका साथीहरूसँग बसेर केही छलफल गरियो र त्यो यो अघि मैले भनेका विषयहरू हामीले निर्णय गरेका हौँ र त्यो गर्छौँ हामी। र पसलहरूमा उपभोक्ताहरू लिन आउँदा जुन डिस्टेन्समा बस्नुपर्ने त्यो सबै हामीले नियम बनाएका छौँ। त्यो नियमपूर्वक र एक पछि अर्को पसलमा खाद्य वस्तुहरू लिन आउँदाको दूरी समेत कायम गरेर हामी त्यो खाद्य वस्तुहरू चाहिँ हामी लिने अथवा दिने वातावरण बनाउँछौँ।
अध्यक्षज्यू, अन्तिममा जो रेडियो सुनेर बसिराख्नु भएको श्रोताहरूलाई यो कोरोना भाइरसबाट बच्नको लागि कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? दुईवटा।
विशेष गरेर यो मेन्च्यान एफएम सुनेर बस्नुहुने सम्पूर्ण कुमायकवासी तथा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो नेपाल सरकारले अगाडि सारेको लकडाउन थप भएर आएको छ, यसलाई पुनः अक्षरशः पालना गर्दै आफू र आफ्नो परिवार र समाज, समग्र राष्ट्रका नागरिकहरूलाई सुरक्षित गर्न यो लकडाउनको पूर्ण रूपमा पालना गरौँ र कसै शङ्कास्पद व्यक्तिहरू देखिएमा वा बाहिर अन्य मुलुकबाट आएमा सम्बन्धित निकायहरूमा यहाँहरूले जानकारी गराउनुहोला र यो लकडाउनलाई तपाईँ हामी सबैले पालना गरौँ भन्ने आग्रह गर्न चाहन्छु। यो अवस्था विपदको समयमा तपाईँ हामी सबै भएर यसको सामना गरौँ र यो विपदमा निराश भएर होइन, साहसका साथ यसलाई डटेर सामना गरौँ भन्न चाहन्छु।
हस् अध्यक्षज्यू, जानकारीको लागि धन्यवाद छ।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद।